नमस्कार, नेपाल फोकस टिभीमा कार्यक्रम मलाई भन्न मन छ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता लक्षणा राई थसुली उपस्थित भइसकेको छु। कार्यक्रम मलाई भन्न मन छ तपाईँ नेपाल फोकस टिभीमा हेर्न सक्नुहुनेछ। तपाईँ यो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ र नेपाल फोकस टिभीमा पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँले हतार हतारमा नेपाल फोकस टिभीलाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू हामी ल्याउनेछौँ। छेउमा रहेको बेल बटनलाई पनि दबाइदिनु होला। आज कार्यक्रम मलाई भन्न मन छको नयाँ श्रृङ्खलामा आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ। हामी नर्मल्ली एडभेन्चरको कुराहरू, जोखिमपूर्ण कुराहरू, बलको कुराहरू उचाल्ने अनि त्यस्ता कुराहरू चाहिँ हामी पुरुषहरूले गर्छौँ। महिलाहरूको लागि चाहिँ श्रृङ्गारको कुरा, बनिने कुरा, घरभित्रको कुराहरू भनेर हामी कमन रूपमा सोच्ने गर्छौँ। तर त्यो कुरालाई गलत साबित गरिदिनु भएको छ 61 वर्षीय हाम्रो निकै नै जवानै भनौँ न, उहाँको जोस जागरलाई हेर्दाखेरि बुलेट आमा भनेर अहिले निकै हामी सामाजिक सञ्जालतिर, युट्युबतिर भिडियोहरू उहाँको हामी देख्न सक्छौँ। वास्तवमै उहाँ एउटा एडभेन्चर, एउटा साहसी आमा मात्र होइन, एउटा एकदम राम्रो कुशल लेखिका पनि हुनुहुन्छ। उहाँले थुप्रै पुस्तकहरू लेखिसक्नु भएको छ भने दुईवटा फिल्ममा उहाँको आफ्नै लेखन साथै उहाँ नै निर्मात्रीको रूपमा हुनुहुन्छ। तिनै प्रतिभाशाली अनि निकै नै जोसले भरिपूर्ण भएकी आमालाई मैले कार्यक्रम मलाई भन्न मन छमा उहाँसँग कुराकानी गर्न लागिरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आमा, हजुरलाई कार्यक्रम मलाई भन्न मन छमा स्वागत छ।
धन्यवाद।
एकदम खुसी लागिरहेको छ। तपाईँलाई एकदम धेरै म फलो गरिरहेको छु, युट्युबतिर हजुरको भिडियो हेरिरहेको छु।
हजुर,
वास्तवमै तपाईँको साहसलाई हेरेर चाहिँ म वाह भएको छु है। भारतमा पनि नेपाली बुलेट अम्मा भनेर हजुर चिनिनुहुन्छ।
धन्यवाद। हो हो,
वास्तवमै तल हामी आउँदै गर्दाखेरि हजुरको बाइकमा, बुलेट बाइकमा पछाडि झन्डा पनि देखिरहेको थियौँ, एकदम राम्रो लाग्यो।
धन्यवाद।
र म अहिले रिसेन्टको कुराहरू त हामी सबै दर्शकहरूलाई थाहा छँदैछ, अब कस्तो हुनुहुन्छ भनेर हामी जान्दछौँ नै।
हजुर हजुर।
तर हिजोको दिनमा पुरानो दिनतर्फ हजुरको जवान अवस्थामा फर्केर जान चाहन्छु। अहिले त यति धेरै स्ट्रङ बहादुर हुनुहुन्छ, एउटा फरक सोचाइको हुनुहुन्छ आमा। त्यो पुरानो कुराहरू सम्झिँदा, आफ्नो जवान अवस्था सम्झिँदा कस्तो स्वभावको हुनुहुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
जवानी अवस्थाको कुरा त त्यति अविस्मरणीय र भन्न उल्लेखनीय त्यति देख्दिनँ म, किन जवानी अवस्थामा खाइयो, घुमियो, हिँड्यो, रमाइलो गरियो, त्यो आफ्नो ठाउँमा छ।
देख्नुहुन्न? हजुर
तर जब म बाल्यकालमा मैले बुझ्ने भएँ नि, त्यस बेलादेखिको किशोरावस्थासम्मको भन्न चाहिँ चाहन्छु म, भन्न उल्लेखनीय छन् क्या।
हजुर, हुन्छ हुन्छ, भनिदिनुहोस्। हजुर हजुर।
सानैदेखि म अलिकति हट्टी, अलिकति हक्की, न्यायिक मान्छे। कहीँ अन्याय भयो भने सानै बच्चै भयो भने 8-10 वर्षको भए पनि गएर मिलाउने, कहीँ झगडा पऱ्यो मिलाउने, कहीँ अब दुखेसो भयो सुनिदिने, कसैले दुःख पाए चिठी लेखिदिने, उसको सम्बन्धित ठाउँमा चिठी पठाइदिने, र कोही खान नपाएका बुहारीहरू भनौँ सासूबाट साह्रै प्रताडित बुहारीहरू भेटिन्थे हाम्रो गाउँमा धेरै।
हजुर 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 हजुर। अह हजुर।
खानै नदिने, ढेँडो मकैको भात पनि टाइममा नदिने, बासी दिने, त्यस्ता अवस्थामा चाहिँ भोक भोक हिँडेका बुहारीहरूलाई बोलाएर, भाउजूहरू, मेरा त भाउजूहरू हुनुहुन्थ्यो, अब कति बोलाएर मैले पेटभरि तातो खान दिएका सम्झनाहरू हुन्छन् मसँग।
ओ एकदम धेरै।
र सानैदेखि मैले अलिकति बोल्नलाई अघि बढ्ने, जस्तै स्कुलमा सांस्कृतिक कार्यक्रम हुन्थ्यो 6-7 कक्षा पढ्दा, त्यहाँ कोही पनि छात्राहरू अगाडि निस्किनुहुन्थेन कविता वाचन गर्न, गीतहरू लजाउनुहुन्थ्यो।
हजुर हजुर।
तर म लजाउँथिनँ। मैले आफ्नो अघिल्लो दिन मैले तयार पारिसकेको हुन्थेँ कि भोलि के पढ्ने भनेर, भाका फिराएर, त्यति बेला त कविता भने यस्तो थाहा हुन्थेन, भाका फिराएर गीत गाइदिने हो।
थियो।
मजाले शुक्रबार म गीत गाइदिन्थेँ।
हजुर
मैले गीत गाउँदा मेरा साथी छात्रा साथीहरूको जिउमा काँडा उम्रिएको हुन्थ्यो लाजहरूले के उनीहरू, अब त्यस्तो खालको थिएँ।
हजुर, हो त्यति बेला।
जे होस् म अन्याय चाहिँ सहन नसक्ने र दुःख देख्न नसक्ने र पशु प्राणीको अति नै अति नै माया गर्ने मान्छे हुँ म।
हजुर, जवान अवस्थाको कुरा नै नगरे पनि थाहा भइसक्यो। बाल अवस्थादेखि किशोर अवस्थामा निकै नै अगाडि बढ्ने र त्यति बेलाको समयलाई फर्केर हेर्ने हो भने अहिलेभन्दा 10 वर्ष अगाडि नै हेर्ने हो भने त कति धेरै थियो नारीहरूको लागि, छोरीहरूको लागि।
जवानी
तर हजुरको समयमा त, हजुरको किशोर अवस्थाको समयमा त धेरै नै थियो नि त, सङ्कीर्ण सोच थियो होइन त?
धेरै पछाडि हो नि, धेरै, झन्डै 16औँ शताब्दीको कुरा गर्दैछु।
हजुर, एकदम धेरै। 61 वर्षीय जवान हाम्रो बुलेट आमा पुष्पलता आचार्य आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेको छौँ। वास्तवमै मलाई चाहिँ कसो गर्ने भनेर म साह्रै नर्भस भइरहेको छु। यति धेरै हरेक कुरामा सक्रिय हुनुहुन्छ आमा, वास्तवमै हजुरको काम चाहिँ सराहनीय छ होइन त?
तर मलाई फेरि बहिनी केही गरे जस्तो लागिरहेको छैन, अब मैले केही गर्नुपर्छ भन्ने लागिरहेछ, केही गर्छु।
हजुर हजुर, अब गर्नुपर्छ, सबै मान्छे सबै कुरा जानिँदैन।
अहिले 350 सिसीको चढेको छु भने अब अर्को अरू अरू अझ बढी सिसीको चढ्न सकौँ।
एउटा उदाहरण बन्नु भएको छ वास्तवमै साहस र आँटको कुरा गर्ने हो भने होइन त? र जस्तो पुस्तक पनि लेख्नुहुन्छ, त्यसको अलावा हजुरले फिल्ममा पनि फिल्म निर्माण पनि गर्नुभएको छ, म्युजिक भिडियो पनि गर्नुभएको छ, र अरू के के गर्नुहुन्छ भनिदिनुहोस् न, निकै प्रतिभाशाली हुनुहुन्छ।
अरू के गर्नु, डाँडा काँडा हिँडिरहेको छु म है।
हजुर
अब गाडी लिएर अफरोड कच्ची बाटाहरू हिँडिरहेको हुन्छु, डाँडा काँडा गाउँ जिल्लाहरू धेरै घुमिरहेको छु।
हजुर
त्यो फाल्टु त्यत्तिकै नि घुम्दिनँ, आफ्नो आफूले लेखेका किताबहरू प्याकेज लिएर जान्छु।
हजुर
स्कुल क्याम्पसहरूमा एक घन्टा प्याकेट दिँदै हिँड्छु। अब 17 जिल्लाका 413वटा स्कुल क्याम्पस भिजिट गरेँ मैले, आफ्नो किताब लगेर दिएँ।
हजुर
17 जिल्लामा 413वटा स्कुल क्याम्पसको ढोका ढकढक्याउन गएको मान्छे मै हुँ।
हजुर। अहिलेसम्म कतिवटा पुस्तक लेखिसक्नुभयो होला हजुरले?
अहिलेसम्म 63वटा।
63वटा पुस्तक लेख्नुभयो र 63वटा पुस्तकहरूमा चाहिँ हजुरकै जीवनको यात्राहरू छ कि अनुभवहरूको कुराहरू छ कि कस्तो खालको बुकहरू?
मैले मेरो किताबमा अब छर छिमेकका अडोस पडोसका घरका कहानी पनि छन्, सायद उहाँहरूलाई त थाहा छैन होइन।
हजुर हजुर।
मैले आफूले देखेका सुनेका कथा कहानीहरू पनि छन् र समाजका विसङ्गति विकृतिहरू पनि छन्, रोदन क्रन्दनहरू छन्, रोमान्टिक स्टोरीहरू पनि छन्, अनि सबै विधामा लेखेको छु।
सबै विधामा लेख्नु भएको छ वास्तवमै।
हजुर, यो चाहिँ 413वटा स्कुल भिजिट गर्दाको 17 जिल्लाको हो। जस्तो अब यसरी खोला नालामा यसरी पानीमा गाडी चलाएको छु।
हजुर हजुर
अब यस्ता थुप्रै कुराहरू छन् यहाँ। अब स्याङ्जामा जाँदा जङ्गलमा गाडी टायर पङ्चर भएर यस्तो बिजोग हरिबिजोग भएको पनि छ। एक्लै हिँड्या हुन्छु, टायर फेर्न मलाई आउँदैन।
हजुर
अनि यस्ता स्कुलहरूमा पनि गएर बच्चाहरूलाई मैले अब के के बाँड्ने कार्यहरू पनि मैले गरेको हुन्छु। यस्तै स्कुलहरूमा चाहिँ गएको हुन्छु, मलाई आनन्द लाग्छ।
हजुर।
अनाथ आश्रमतिर पनि भिजिट गरिरहेको हुन्छु बेला बेला। यस्तै हो।
सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, जस्तो धेरै कुरामा सक्रिय हुनुहुन्छ, प्रतिभाशाली हुनुहुन्छ, सबै क्षेत्रमा हात हाल्नुभएको छ। त्यसरी नै सबै कुराको मिश्रण चाहिँ हजुरले आफ्नो पुस्तकमा लेख्नुहुन्छ।
होइन, हामी के भने धरतीमा जब हामी जन्म लियौँ, त्यो हामी धरतीमा किन आएको भन्दा मात्र खान बस्न त्यत्तिकै जीवनयापन गर्न हामी आएका होइनौँ क्या। हामीले धरतीलाई केही गर्नुपर्छ। सके राष्ट्रकै लागि केही गरौँ, नसके वरिपरिको समाजको लागि गरौँ, त्यो नसके छरछिमेकको लागि गरौँ, त्यो पनि सकेनौँ आफ्नो सन्तानको लागि त केही गरौँ।
हो, एकदम राम्रो सोच।
त्यसरी हामी जिउने हो होइन। हामी अब निरर्थक भएर खाएर जिएको त त्यो त पशु प्राणीको जीवन जस्तै भइहाल्यो नि।
हो, एकदम सही हो।
र अर्को कुरा गर्न त गर्ने, के गर्ने, सबैले गरेको काम गर्दा त केही ऊ नै भएन नि, पृथक भएन नि होइन। एउटा केही एक्स्ट्रा गरौँ, एक्स्ट्रा गरेर कसैलाई इन्करेज गरौँ। त्यो भन्दाखेरि अब रातो अभियान गरेँ, रातो कसैले लाउँथेन, रातो अभियान गरेँ, त्यो एक्स्ट्रा थियो।
हजुर हजुर, त्यसको विषयमा पनि। हजुर, यो विषयमा पनि प्रश्नाइदिनुहोस् न।
कुसंस्कारको जालो तोडेँ मैले।
हजुर, धेरै।
कुसंस्कार लादिएको थियो कि हाम्रो उसमा, धार्मिक उसमा। अब भर्खरका 15-16 वर्षका, 14-15 वर्षका, 17-18 वर्षका कलिला युवतीहरू द्वन्द्व पीडित भएर भनौँ द्वन्द्वमा कति मारिए।
हजुर
ती 15-16 वर्षका कलिला नानीहरूको आँखामा कति आँसु थियो, कति सेतो लुगा लाएर कसरी हिँड्नु परेको थियो हेपिएर। तिनलाई मैले हजारौँलाई मैले रातो दिने कार्यक्रम मेरो हातबाट गरियो।
हजुर
मैले धरानमा पनि एकै दिनमा 78 जनालाई रातो दिएको, चुरा टिका रातो सल ओढाउने कार्यक्रम गरियो। त्यो 78 जना महिलाहरूलाई धरानमा मैले आयोजकहरूले भन्नुभयो, ती सबै 78 जनालाई हजुरले अबिर लाइँदै दोसल्ला ओढाउँदा हजुर थाक्नुहुन्छ, हजुर मञ्चमा बस्नुहोस्, हामी दिन्छौँ हजुरको नामबाट भन्नुभयो। मैले भने होइन, मेरै हातबाट दिन्छु, त्यो मेरो आत्मसन्तुष्टि हो होइन। मैले अबिर लगाइदिएर रातो दोसल्ला ओढाउँदाखेरि आमा भनेर रुने ती युवतीहरू, अहिले जस्तो लाग्छ क्या मलाई, यति रोएँ यति रोएँ ती कलिला नानीहरू सँगसँगै म रोएँ क्या। त्यस्ता कार्यक्रमहरू गर्दै हिँड्दाखेरि मैले रातो अभियान सुरु गरेँ, केही राम्रो गरेँ भन्ने मैले महसुस गरेको छु।
हजुर, एकदम धेरै।
धेरै नै राम्रो गरेँ भन्ने मलाई गर्व छ। किनभने पहेँला लाएर सेता लाएर, पहेँला अक्षता लाएर सेता म्याक्सी लाएर बस्ने महिलाहरू अहिले छमछम चुरा बजाएर आफ्ना छोरा नाति आफ्ना छोराछोरीको परिवारमा कति रमाइलो, कति खुसी। परिवारलाई किन कमजोर बनाउने, सन्तानलाई किन कमजोर बनाउने, आफू कमजोर भएर। हामीले त राष्ट्रको लागि केही गर्ने हो, सन्तानलाई केही गर्ने हो, हामीले लुगा नै त्यो रङै फालेर श्रृङ्गारै फालेर मात्रै गर्ने हो र त्यो लाएर गर्न सक्दैनौँ, लगाएर झन् सक्छौँ। किन आत्मबल बढ्छ, श्रीमानको शक्ति आफूसँग हुन्छ। हातमा चुरा छ भने त श्रीमान हुनुहुन्छ, गलामा पोते छ त श्रीमान हुनुहुन्छ, सिउँदोमा सिन्दुर श्रीमान हुनुहुन्छ। त्यो अनुभूतिले हामीलाई एकदम बढी साहस दिन्छ क्या, एकदम आँट दिन्छ।
हो,
त्यही साहस त्यही आँटले त म हिँडिरहेको छु, नत्र मलाई विधवा विधुई आइमी भनेर हेपिने मेरो हुलिया थियो त, मेरो त्यत्रो गर्ने आँट आउँथ्यो, हेपिँदा हेपिँदा आफै नभन्दै आफूले आफूलाई नचिन्ने गरेर हेपिन्थेँ होला नि, होइन र?
एकदम धेरै। तपाईँले एकदम राम्रो अभियान कति सालतिर भन्नुभयो आमा हजुरले?
59 साल।
59 सालमा आफ्नो श्रीमान मरिसकेपछि जुन हजुर हजुर त्यो भन्न जुन सेतो कपडामा रहने होइन त, अब सिन्दुर पोते चुरा सबै त्याग्ने त्यो हो, त्यो कुरालाई तपाईँले यस्तो गर्नुहुन्न।
श्रीमानको चिनो त हामीले फाल्नै हुन्न क्या, फाल्ने होइन। त्यसमा केही अर्थै छैन क्या,
श्रीमानले दिनुभएको चिनो उहाँको उपहार हो, उपहार स्वरूप हामीले
कहीँ लेखिएको पनि छैन होइन, निराधार त्यसलाई फलोअप हुँदै आइरहेको छ क्या त्यो कुसंस्कार, निराधार, आधारै छैन, कोही लेखेकै छैन, धर्मविदको मुखमा नि छैन जवाब। मैले धर्मविदहरूलाई सोधेँ यो के हो कसो, कहाँ लेखेको छ, शास्त्रमा छ कि कहाँ छ खोजौँ भन्दाखेरि कोही पनि बोल्न सक्दैन भने किन हामी सेतो लाएर हिँड्ने त? त्यो भएर मैले
सबै कुरालाई श्रीमान बितिसक्दाखेरि एउटा चोट त हुन्छ, त्यसमा पनि आफूले सबै रङहरूलाई त्यागेर सादा बन्नुपर्दा त झन् धेरै आफू निरुत्साहित भइन्छ नि त।
त्यही माथि झन् थप हो कमजोर हुन्छ।
यो कुरा हजुर कमजोर भइन्छ।
हामी कमजोर किन हुने, हामी त निडर निर्भीक भएर हिँड्नु पऱ्यो नि समाजमा, केही गर्नु पऱ्यो क्या।
एकदम राम्रो अभियान र जन्म र मृत्यु त निश्चित छ, त्यो बिचमा हामी के गर्ने त होइन, त्यो बिचको कुरालाई आफूले गरेको
हो, बाँचुन्जेल हामीले केही न केही उदाहरणीय काम गर्दै जाने हो, सके ठुला नसके साना
हो। यो कुरालाई यही कुरालाई लिएर आमा अगाडि बढ्दै हुनुहुन्छ र आमाको यो अभियानको लागि अझै लामो यात्रा तय गर्नु छ आमाले, अझै धेरै एकदम शुभकामना दिन चाहन्छु।
गर्नु छ, गर्ने हो। देशमा साम्य, अब अलिकति साम्य होस्, अलिकति राम्रो कन्डिसन आओस्, अनि म हिँडिहाल्छु यात्रामा।
हजुर, आमाको यात्रामा सुरक्षा साथै अझै धेरै सफलताको शुभकामना। र यो जुन हजुरको ड्राइभिङको सोख चाहिँ कहिलेदेखि हजुरलाई भयो, कहिलेदेखि सिक्नुभयो, यो बारेमा पनि दर्शकलाई प्रश्न न।
धन्यवाद। मलाई पहिलेदेखि हो, मैले 45 सालदेखि नै हो गाडी चलाउन सिकेको।
कति वर्षको हुनुहुन्थ्यो होला हजुर?
45 साल भनेपछि म 15 सालको हो, अब कति हो।
हजुर भन्नुहोस् न, त्यो त्यति बेलाको अनुभव कस्तो थियो बताइदिनुहोस् न।
त्यति बेला मान्छेलाई इच्छा भयो भने, इच्छा शक्ति भएपछि जे पनि सकिँदो रहेछ होइन।
हजुर हजुर, हजुरको जन्मस्थान?
इच्छा शक्ति धेरै हुन्छ। मेरो लमजुङ, मसँग गाडी पनि थिएन, पैसो नि थिएन।
लमजुङ। हजुर हजुर,
सिक्ने इच्छा कति हो कति प्रबल, सिक्ने इच्छा धुमधाम छ, पैसो पनि छैन, गाडी पनि छैन, के गरेँ होला त?
अह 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 के अह
जुक्ति खटाएँ, जुक्ति खटाएँ। मसँग एउटा कोठा थियो घरमा भाडा लाउने, त्यो कोठामा ट्याक्सी ड्राइभर राखेँ।
हजुर हजुर,
ट्याक्सी ड्राइभरले भने मलाई भाडा नदेऊ, कहिलेकाहीँ यसो छुस्सो छुस्सो बेलुका सिकाइदेऊ भने। गाडी पनि छैन, पैसा पनि छैन होइन, गाडी किनेर सिक्न सक्दिनँ।
हजुर
मैले भन्न खोजेको इच्छा भएपछि त्यति नै गरिँदो रहेछ क्या। ट्याक्सी ड्राइभरलाई राखेर बेलुका कहिले हुन्छ, अब कति इच्छा के मलाई, कहिले साँझ पर्ला त्यो ट्याक्सी आउला, म चलाउन सिकौँला भनी भनी केही गरी सिक्दा सिक्दा अनि मेरो घरमा भाडा बस्नेको कोही पाहुना आउँछन्, क्लोज भएर बसिया छन् भाडामा त, क्लोज भएका दिदीबहिनी छन्, उनका पाहुना आउँछन् गाडी लिएर, त्यो गाडी चलाउने एकछिन दिए नि हुन्थ्यो नि 5 मिनट, मैले के नै गर्थेँ र त्यस्तो क्या।
हजुर, अह हजुर,
चिन्नु जान्नुको लागि नि भनिदेऊ न तिम्रो फलानु उसलाई भनिदेऊ नि एकैछिन मलाई सिकाऊ, त्यति क्युरिसिटी के मलाई, त्यति इन्ट्रेस्टेड क्या, कति इच्छा जागेको मलाई, बाफ्रे अहिले यो हुनु रहेछ होइन।
अह अह हजुर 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 हजुर
कसो गाडी देख्नै नहुने, ल देख्यो कि एकछिन भयो भने चलाउनु पाए हुन्थ्यो, त्यस्तो गरेर सिकायो बहिनी। त्यो भएर मैले यो कुरा किन भनेको भन्दा अहिले हेर्नुभएका दर्शकहरू, बहिनीहरू, भाइहरू जो हुनुहुन्छ, तपाईँसँग सामग्री चाहिन्न क्या, इच्छा ल्याउनुहोस् कि पहिला इच्छा शक्ति जगाउनुहोस्। तपाईँसँग बाइक नि चाहिन्न, गाडी नि चाहिन्न, इच्छा शक्ति जागेपछि जे गर्छ त्यो इच्छा शक्तिले गर्छ।
भनेपछि हजुरले सुरुमा गाडीबाट स्टार्ट गर्नुभयो है, त्यसपछि बाइकमा, बाइक चाहिँ आफै लिएर गर्नुभयो र या बाइक पनि त्यसरी?
गाडीबाट। बाइक त छोराको थियो, छोराले भर्खर आरएक्स किनेको थियो।
ए हजुर हजुर, भनेपछि विवाहित भइसकेपछि सिक्नु भएको?
अनि छोराले बाइक चढ्दाको कुरा गर्दैछु।
हजुर, ए अँ
अनि छोराले बाइक किन्यो आरएक्स, 2-3 महिना चढ्यो, ऊ लन्डन गइहाल्यो।
हजुर
त्यो बाइक ल्याएर माथि कोठामा राख्यो, माथि कोठामा साथीहरूलाई बोलाएर बोकेर ल्याएर कोठामा चाबी लाएर, लो मम्मी अब त्यो म नआइन्जेल यहीँ बसोस् है, नबेच्नु, कोठामै राख्नु भनेर गयो।
हजुर
त्यो गएपछि मलाई सक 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 भयो, यो सिक्न पाए त मलाई हुन्थ्यो, छोरो नभए होला त्यसलाई के थाहा हुन्छ र म सिकेँ। त्यो अहिले जस्तो थिएन मिडियाहरू, चिठी 2 महिना पुग्थ्यो, चिठीको जवाफ कहिले आउने, बाइक त सिकिहाल्छु भन्ने भयो क्या।
अँ हजुर हजुर अँ त्यति बेला सिकिहाल्छु म।
अनि साथीहरू, छोरा साथीहरू बोलाएर बाइक तल झार्न लाएँ, सिक्न लागेको गाह्रो भयो, धेरै नै गाह्रो भयो।
हजुर,
अनि बिस्तारै अब त इच्छा शक्ति, मैले भने नि इच्छा शक्ति जति ठुलो केही छैन, इच्छा शक्तिले म सफल भएको।
बाइक सिक्नुभयो।
जुनसुकै कुरा नि हामीले इच्छा धेरै गर्नुपर्छ, भगवान्ले पुर्याउनुहुन्छ। तँ आँट म पुर्याउँछु भन्छन् रे नि भगवान्ले, त्यो।
हो, एकदम धेरै। हामी यदि जे कुरामा पनि इच्छा शक्ति राखेर, धेरै इन्ट्रेस्ट राखेर,
अब इच्छा शक्ति भएन भने के हुन्छ, सबै थोक छेक्छ क्या, उमेरले नि छेक्छ, पैसा हुन्न छेक्छ, परिवारले छेक्छ, वातावरणले छेक्छ।
हो
इच्छा शक्ति भएपछि सबलाई त्यो शक्तिले जित्छ क्या, त्यो भनाइ मेरो हो।
हो, एकदम धेरै एकदम राम्रो। लगातार हामी लगनशील भएर जुनै काममा पनि राख्छौँ भने त्यो कुरा चाहिँ अवश्य हजुर सफलता आपर्छ भन्ने कुरा आमाको कुरा छ।
एकाग्रता हुनु पर्यो, तल्लीन हुनु पर्यो।
र हजुरले अहिले बुलेट बाइक चढिरहनु भएको छ र कतिवटा बाइक, कुन कुन गाडीको अनुभव लिइसक्नुभयो भनिदिनुहोस् न।
मैले स्कुटर चढेँ, काइनेटिक अनि नोभा अनि एभिएटर गाडी चढेँ।
हजुर। हजुर
पहिला सुरुमा मारुति, सुन गहना बेचेर गाडी किनेको मैले, कति मात्र गरिनँ गाडी किन्नलाई।
हजुर हजुर
अहिले बुलेट मैले सुन किने बेचेर किने हो। पैसावाला मान्छे होइन क्या म, मसँग पैसा छैन, तर इच्छा शक्ति छ। जे गरेको छ इच्छा शक्तिले गरे। म धनाढ्य व्यक्ति होइन, तर म हिम्मत चाहिँ हार्दिनँ। मसँग पैसा नभए पनि मैले धेरै इच्छा गरेपछि भगवान्ले पुर्याउनुहुन्छ क्या।
ओ एकदम धेरै
अनि मैले आरएक्स चढेँ, अनि मारुति चढेँ, इन्डिका चढेँ, निसान एक्सटाइल चढेँ, अहिले स्कर्पियो छ।
इच्छा शक्ति
अब भोलिका दिनहरूमा के चढ्छु अहिले त म बोल्दिनँ, अनुमान लाउनुहोस्, बुलेटभन्दा माथि के छ त्यो चढ्छु।
स्कर्पियो छ। अवश्य पनि। अब के भन्छ, गुड्ने होइन उड्ने हुन सक्छ आमाको।
उड्ने त होइन, मोटरसाइकलै छ नि अरू त।
मोटरसाइकल नै चलाउनुहुन्छ, गुड्नेमै चलाउनुहुन्छ भनेपछि।
हार्ले डेभिडसन चढ्छु।
ओ my God, ल आमालाई शुभकामना दिन चाहन्छु।
800 सिसी कि 1000 सिसी कति छ?
र यो
होइन, मसँग पैसा पनि छैन, म चढ्न सक्छु जस्तो पनि अब त्यो 800 1000 सिसी छ, तर इच्छा शक्ति त हुनु पऱ्यो नि। इच्छा गरेको छु क्या, धेरै इच्छा गरेको छु, हुनसक्छ त्यो नि सम्भावना हुनसक्छ।
त्यो अवश्य पुरा हुन्छ। र हामीले हजुरको बुकमा पनि हेरिरहेको थियौँ, अनि तल हजुरले जुन राख्नु भएको थियो फोटोहरू त्यहाँनिर नोटिस बोर्डमा, त्यहाँ पनि हेर्दाखेरि एकदम धेरै यात्रा गर्न रुचाउनुहुन्छ हजुर, होइन त? र यात्रा गर्न रुचाउनुहुन्छ, थुप्रैवटा पुस्तक लेखिसक्नु भएको छ, फिल्म पनि निर्माण गर्नुभएको छ हजुरले, लेख्नुहुन्छ फिल्म पनि, म्युजिक भिडियो पनि छ।
धेरै हुन्छ।
र यति धेरै कुराहरूमा पनि हजुरलाई चाहिँ यात्रा गर्न नै सायद मेरो विचारमा चाहिँ बढाइ।
बढी यात्रामा मैले खुसी भेट्छु। म एक्लो छु, मसँग मेरो श्रीमान हुनुहुन्न, मेरो छोरा एउटा छ विदेशमा छ, छोरी छ आफ्नै संसारमा तल्लीन छ, मसँग को छ त? कोही पनि छैन। यात्रामा जे जे देख्छु, अब यात्राका ती मनोरम छटाहरू, ती मनोरम दृश्यहरू, खोला नाला, हरिया जङ्गल, पहाडहरू, खेत बारीहरू, ती नै मेरो खुसी हो क्या। त्यो खुसी खोज्न म हिँडिरहेको हुन्छु। यात्रा भनेको मेरो बाँच्ने एउटा आधार हो।
भनेपछि हामीले अघि यहाँ आउनुभन्दा अगाडि हजुरको मिडियामा जुन इन्टरभ्यूहरू हेरिरहेको थियौँ, नेपालको विभिन्न ठाउँमा गइसक्नु भएको छ, कुनै यस्तो ठाउँ छ हजुरलाई भारतमा पनि जानुभएको छ यात्रामा, अविस्मरणीय बिर्सनै नसक्नुहुने कुनै पल छ यात्राको?
त्यस्ता धेरै छन्, धेरै छन्, धेरै छन्, तर पोजिटिभ छन्, नेगेटिभ छैन।
धेरै छन् है, पोजिटिभ छन्, जे कुरालाई पनि पोजिटिभली लिनुहुन्छ।
सम्झिराख्ने पोजिटिभ क्षणहरू ठाउँ ठाउँ यात्राभरिमा मैले पाएका मायाहरू कुनै पनि बिर्सन चाहन्न म। त्यसैलाई म उतारेर किताब निकाल्ने हो। धेरै माया पाएको छु मैले बाटोमा।
हजुरको धेरै उदाहरणीय पनि हुनुहुन्छ, आँट, हिम्मत र साहसको वास्तवमै भन्ने हो भने आज हामी तिनै साहसी बुलेट आमा अर्थात् पुष्पलता आचार्यको घरमा कुराकानी गरिरहेका छौँ र म आमासँग फेरि अलिक रमाइलो कुराकानी गर्न मन लागिरहेछ हजुरसँग। यति धेरै कुराहरूमा हात हाल्नु भएको छ, यति धेरै प्रतिभाशाली हुनुहुन्छ वास्तवमै हजुर। कस्तो फुर्सदको समयमा चाहिँ हजुर के गर्न रुचाउनुहुन्छ यात्राको अलावा है आमालाई?
यात्राको समय, यात्राको अलावा म गीत लेख्ने मान्छे पनि हुँ। सानैदेखि सङ्गीत प्रेमी हुँ।
हजुर।
बच्चैदेखि मेरो गाउँमा कसैकोमा रेडियो थिएन। मेरो बुवा त्यहाँको मुखिया जिम्वाल, उहाँसँग पानासोनी रेडियो थियो।
हजुर।
पानासोनी रेडियो कपडाको खोल हालेर दर्जीले सिलाइदिया हुन्थे।
ओ त्यति बेला।
त्यो ट्याक्क किल्ला ठोकेर किल्लामा मूल खाँबामा झुन्ड्याइएको हुन्थ्यो, घन्किराख्थ्यो। बुवाले समाचार लाउनुहुन्थ्यो, बुवाभित्र पसेर म गीत लाउँथेँ लोकलहरी क्या। अनि बुवा फेरि बाहिर आएर मिटर बटारेर समाचारतिर लाउनुहुन्थ्यो। म त्यति बेला समाचार के बुझ्थेँ र गीत सुनेपछि आनन्द लाग्थ्यो क्या।
हजुर।
सानैदेखि म सङ्गीत प्रेमी हुँ। अहिले नि फुर्सदको समय म सङ्गीतमै व्यस्त हुन्छु।
सङ्गीतमा व्यस्त हुनुहुन्छ भनेपछि कति धेरै प्रतिभाशाली हुनुहुन्छ आमा। हजुरले लेख्नुभएको कुनै गीत हाम्रो दर्शकको लागि गुनगुनाइदिन सक्नुहुन्छ?
म गुनगुनाउन त सक्दिनँ बहिनी, मसँग मेरा 80-90वटा गीत रेडियो एफएममा बजिरहेछन्।
सक्नुहुन्न?
राजेश पायल राईले गाउनुभएको तिमी जस्ती सुवासिली छैन कोही अरू, तिमीलाई नै मन पर्यो मैले के गरौँ, त्यो गीत नि मेरै हो।
थियो हजुर।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, तीर्थ गन्धर्वले गाए मेरै हो। अनि साइलाको हल्ली र खल्ली कठेबर, गाउँभरि हल्ली र खल्ली कठेबर साइलाको बिचल्ली, त्यो हिट गीत नि मेरै हो। 26वटा दोहोरी एल्बमहरू छन् मैले लेखेका, अनि 4वटा भजनका एल्बम छन्। यस्तै गरेर 33वटा एल्बम छन्। मेरो सिलगढीबाट पनि 2टा निस्किएको छ, एउटा भजनको एल्बम, एउटा आधुनिक गीतको एल्बम। त्यो गीत प्रेमी भएको हुँदा अब मेरा गीतहरू धेरै लेख्छु, बजिरहेछन्, हिट पनि छन्, तर मैले गुनगुनाउने मेरो त्यो भनौँ प्रतिभा नै छैन कि।
गुनगुनाउनु भए हुन्थ्यो हजुरले, यति राम्रो, यति राम्रो, यति मिठो
छैन, मैले प्रतिभा नि छैन, सोख पनि छैन।
प्रतिभा होइन, साँच्चै धेरै सृजनशील हुनुहुन्छ हाम्रो आमा है। र निकै मिठो कुराकानी गर्न पायौँ।
बरु म काम गर्दा इयरफोन लाएरै काम गरिरहेको हुन्छु, बाइकमा हिँड्दा नि इयरफोन लाएर हिँड्छु, गाडीमा पनि गाडी स्टार्ट गरेपछि गीत बजेको भजन बज्नुपर्छ बिहान पहिला फर्स्टमा, अनि एकछिनपछि मैले थानकोटतिर पुगेपछि अनि गीत बजाउन थाल्छु सेलेक्टेड। म सङ्गीत बिना कुनै पनि काम गर्नै सक्दिनँ। भान्सामा पकाउँदा नि सङ्गीत चाहिन्छ।
सङ्गीत बिना केही काम गर्न सक्नुहुन्न, तर गुनगुनाउन सक्नुहुन्न आफू चाहिँ, होइन त?
गुनगुनाउँदैन, म गुनगुनाएको सुन्छु। म सङ्गीत बिना केही पनि गर्न सक्दिनँ।
ल जस्तो अब हामीलाई चाहिँ धेरै जिज्ञासा हुन्छ नि त, के गर्नुहुन्छ होला दिनभरि, कस्तो गर्नुहुन्छ होला बिहान उठेदेखि भनेर।
तर म खालि एकछिनै बस्दिनँ, फेरि एकछिनै म टिभी हेरेर बस्न भ्याउँदिनँ, टिभी नै हेर्दिनँ म।
र हजुरको दिनचर्या के कस्तो हुन्छ भनिदिनुहोस् न दर्शकलाई, बिहान उठेदेखि बेलुकासम्म हजुरको दिनचर्या।
बिहान 4 बजी उठ्छु, 4 बजी उठेर 2 गिलास मनतातो पानी पिउँछु, टोयलेट यताउता नित्य क्रिया सक्छु, अनि एकछिन योग प्राणायाम गर्छु 5 बजीसम्म योग प्राणायाम गर्छु। र अनि 5 बजे, अहिले त 4:30मै निस्किन्थेँ मर्निङ वाक, अहिले अँध्यारो छ, 5 बजेपछि म मर्निङ वाक जान्छु। अनि कहिले कता कहिले कता जान्छु, कुनै मन्दिर गएर दर्शन गर्छु मर्निङ वाकमा। अनि दर्शन गरेर अब फुल टिका प्रसाद त्यता गरेपछि घरमा आउँछु र फेरि बाँकी सूक्ष्म व्यायामहरू कति बाँकी छ त्यसलाई पुरा गर्छु। अनि 10 मिनट रेस्टमा बस्छु, 10 मिनट 15 मिनट पसिना उभाउँछ। अनि पसिना उभाएपछि नुहाएर अनि पूजाआजा गर्छु। पूजाआजा गरेर बिहान चिया खाने बानी मेरो छैन। पूजाआजा गरेपछि अनि भान्सामा लाग्छु, काटकुट गर्छु, सबै बसाल्न ठिक्क पार्छु। अनि फेरि ब्याग लिएर कतै निस्कन्छु, अब सानो हल्का केही नास्ता गर्छु, अनि बाहिर यसो निस्कन्छु।
हजुर।
अनि यताउता माइन्ड फ्रेस हुन्छ क्या, सबै टोल छिमेकीले सबै दिजु भन्छन्, बोल्छन्, नमस्ते गर्छन्, माइन्ड रिफ्रेस हुन्छ क्या। अनि आएर बल्ल खाना बनाउँछु, खान्छु। र खाना खाएपछि या त घरमै यसरी व्यस्त हुन्छु या त काममा निस्किन्छु, कहिले बाइक लिएर निस्किन्छु, कहिले गाडी लिएर निस्किन्छु, तर खाली म बस्दिनँ।
खाली बस्नुहुन्न, त्यतिकै बस्नुहुन्न होइन त?
खाली बस्यो भने युट्युबमा, खाली बेलुका चाहिँ 7, 7:30 बजे त्यो पछि अलिक फ्री हुन्छु, अनि म युट्युबमा 12 बजीसम्म बस्छु।
युट्युबमा हेर्नुहुन्छ। हजुर, अहिलेसम्म यति धेरै वास्तवमा 61 वर्षीय भन्न हजुरलाई सुहाउँदैन नै, 40-45कै देख्छु, यतिकै यङ हुनुहुन्छ हजुर। र हजुर यतिकै ब्युटी, वास्तवमै म कल्पना गरिरहेको थिएँ हजुरलाई यति धेरै सुन्दरी हुनुहुन्छ, आफ्नो जवान अवस्थामा झन् कस्तो हुनुहुन्थ्यो होला भनेर।
ब्युटी त म छैन बहिनी, होइन, तपाईँको सकारात्मक दृष्टिकोण हो। म ब्युटी यो छु कि बाह्य रूपमा होइन, आन्तरिक रूपमा चाहिँ फुल्ली ब्युटी छु।
मैले दुवै
मेरो मन यति सफा छ, यति कञ्चन छ, म जति कञ्चन सफा मान्छे सबै भइदिउन् भन्ने सोच्छु म। म बाहिरबाट बाह्य रूपमा ब्युटी छैन।
बाहिर रूपमा र भित्री रूपकै म कुरा गरिरहेको छु हजुरको। र हजुर यति धेरै हेल्दी हुनको लागि हुष्टपुष्ट वास्तवमै सुन्दर सोच, सकारात्मक सोच हुनुको कारण हामीले थाहा पाइसक्यौँ बिहानदेखिको होइन त?
त्यो मेरो कस्तो भयो भने मेरो मन सफा भएर होला, म टोलमा जान्छु, 3-4वटा कुकुर पछि पछि लाग्छन्, ती सबै मेरा मित्रहरू हुन् क्या।
हजुर।
कोही नाम राखेको छु कान्छी, कोही भ्यातली, मोटीलाई भ्यातली, सबैको नाम राखेको छु। तिनले बिस्कुट खाँदा खाँदा अहिले खाँदैनन्, केही खाँदैनन्, कुनै बिस्कुट नै खाँदैनन्, अगाएर सबैले पनि खुवाउँछन्, मैले पनि खुवाउँछु, केही खाँदैन। तर पछि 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 यो टोल घुमिन्जेल ती कुकुर पछि लाग्छन्। तिनलाई यति माया गर्दै यति खुसी हुन्छन्, ओहो त्यो त्यति माया दिन हामी सक्दैनौँ र आएर साबुनले हात धुउँला, ल फुटपाथी कुकुर हुन्, भोलि के रोग आउला, त्यति धेरै नेगेटिभ सोचेर धेरै ठिक ठिक पनि गर्नुहुन्न हामीले नाटीकुटी। तिनलाई सुमसुम्याउँछु, मजाले खेलाइदिन्छु, कन्याइदिन्छु, सब खुसी हुन्छन्, ए लटारिन्छन् मडारिन्छन्, कति खुसी क्या। तपाईँ मसँग बिहानमा हिँड्नुहोस्, तपाईँ छक्क पर्नुहुन्छ टोलमा कि 4-5वटा कुकुरहरू यता गयो भने यता छन् अर्का ग्रुप, यता गयो भने यता छन्, मर्निङ वाक जाँदा पनि पछि लाग्छन्।
हजुर।
अनि घरमा आएपछि परेवा बोलाउन आउँछन् त्यहाँ मलाई, अब मलाई खोजी गर्छन्। अनि म आफ्नो भाषामा बोल्छु परेवासँग, आऊ ल आऊ खा, तिमीलाई भोक लाग्यो ल खाऊ। मेरो साथी तिनै त हुन् नि, मैले बोल्ने तिनै त हुन्। कुकुरहरू, परेवाहरू, पशु प्राणी सबै मेरा साथी। अनि परेवालाई लगेर खान दिन्छु। म जहाँ जान्छु म एकदम ह्याप्पी छु क्या। म जे देख्यो, म बिरालो आएर बुलेट बाइकमा बसेछ क्या अस्ति बिहान, मजाले बसेछ, बस बाबा बस, तिम्रै हो बुलेट बाइक पनि। अब उसले त बुझ्यो बुझेन थाहा छैन।
हजुर।
अब सपनामा पनि त्यही भएर के हो, कुकुरै मात्रै देख्छु, बिराला देख्छु, बिरालो काखमा खेलाएको देख्छु, कुकुर खेलाएको देख्छु, सपना पनि त्यस्तै देख्छु। म त अचम्मको मान्छे लाग्छ आफैलाई,
सबै कुरालाई उत्तिकै प्रेम गर्नुहुन्छ वास्तवमा एउटा।
माया लाग्छ, अति माया लाग्छ।
हजुर।
म त वृन्दावन जाँदा पनि, मथुरा जाँदा त्यहाँ होटल भन्दैनन्, आश्रम भन्छन्, आश्रममा बस्थेँ।
सोच।
अब बिहान बेलुका मठ मन्दिर गयो, खान त पर्यो, फेरि खान त पर्छ।
हजुर।
रोटी खाने ठाउँमा एउटै होटलमा रोटी खान्थेँ, सामान्य होटल। अनि मलाई फेरि ठुलो भयङ्कर स्ट्यान्डर्ड चाहिँदैन, आफ्नो औकात पनि छैन होइन। सामान्य होटलमा रोटी खान बसेको, कुकुर बसिरहेको देखेँ, एउटा कुकुर, लेडिज कुकुर बसिरह, त्यो कति भोक लाग्यो होला है त्यसलाई। मेरो भोक त हरायो क्या। रोटी ल्यायो साउनीले, एउटा ल्यायो, त्यसलाई चोडेर दिएँ, त्यो खाइसक्यो, अर्को ल्यायो, खायो, कति खान्छ। सबै मान्छे हेर्न थाले त्यहाँ, किन हेर्ने, के नौलो कुरो हो, त्यसलाई खुवाए त ठुलो कुरो होइन नि है। अनि 3टा रोटी खाएपछि त्यो अगाएपछि अनि बल्ल मैले खान थालेँ क्या। अनि त्यो क्रम चाहिँ मैले 3 दिन 4 दिन बसेँ, त्यो क्रमै रह्यो क्या। भोलिपल्ट बिहान ट्याक्क उसलाई खुवाएर अगाएपछि अनि मैले खाने। त्यो गरेपछि 4 दिनको दिन मैले जब वृन्दावन छोडेर हिँड्नु पऱ्यो नि, बिहानै बस चढेर, खाने बेला भएको थिएन, रोटी खाने बेला 8, 8:30 9 बजे हो, म त 7 बजे हिँडेँ। यस्तो दुःख लाग्यो मलाई, रुन मन लाग्यो कि त्यो कुकुर त्यहाँ आएर बस्ला, मलाई खोज्ला, म हुन्न, त्यसलाई रोटी कसले देला। मन एकदमै रोयो क्या मेरो, धेरै पर पुगिन्जेल त्यो कुकुर झलझली सम्झेँ क्या। त्यस्ता कुरा मैले त्यस्ता कुरा नि किताबमा पनि लेखेको छु।
मैले
मैले केही राम्रो काम गऱ्यो भने मलाई साह्रै प्रोत्साहन दिनु मन लाग्छ र म आफै खुसी हुन्छु। ऊ कति खुसी छ त्यति नै खुसी हुन्छु होला म, त्यस्तो लाग्छ।
अरूलाई उत्साह दिएर आफू खुसी हुन सकिन्छ। र हामी अहिले हाम्रो पुष्पलता आचार्य आमासँग कुराकानी गरिरहेका छौँ र म उहाँकै साथी दिदीलाई फ्रेममा आउन अनुरोध गर्न चाहन्छु, आइदिनुहोस् न है।
मेरो एकदम हितैषी साथी, मेरो आत्मीय, मेरो दिदी भन्छु म, साथी भन्दा पनि मेरो दिदी भन्छु, मेरो एकदम आत्मीय दिदी हुनुहुन्छ उहाँ।
हजुर। हजुर,
मलाई अति माया गर्नुहुन्छ उहाँले।
हजुरको नाम भनिदिनुहोस् न आमा।
मेरो इन्दु पौडेल,
इन्दु पौडेल। कहाँ बस्नुहुन्छ?
मेरो घर चाबेल, मित्र पार्क।
चाबेलमा बस, मित्र पार्कमा। र दिदी बहिनी हुनुहुन्छ, निकै नै वास्ता गरागर माया गरागर गर्नुहुन्छ होइन त?
हजुर हजुर,
र
दिदीले पनि मैले देखाएको बाटो हिँडेर भिनाजु हुनुहुन्न, तर सबै लाउनुहुन्छ।
म सबै लाउँछु।
वाउ,
अब म 71 वर्षको भएँ, उनको उत्साहले आफूलाई पनि त्यस्तो 71 भइरह जस्तो लाग्छ क्या मलाई।
हो, त्यस्तो हुनु पर्यो क्या सबैमा।
हजुर, यङ हुनुहुन्छ दुवैजना।
केही पनि भएको छैन, उमेर 71 भने केही होइन क्या, बल्ल सुरु भएको छ भनेर सोच्नु पर्यो नि।
केही होइन, म 71 त होइन जस्तो लाग्छ है, तर म त्यस्तो 71 भएँ जस्तो चाहिँ मलाई लाग्दैन। म 72 लाग्ने बेला भयो।
उहाँमा नि एकदम धेरै उत्साह छ, उमङ्ग छ, र त त्यति सुन्दरता बाहिर देखिएको छ नि, भित्र एकदम सकारात्मक सोच लिने मान्छे बाहिर पक्कै पनि राम्रो हुन्छ क्या।
हो, एकदम धेरै।
त्यो उदाहरण हो कि दिदी पनि।
हाम्रो इन्दु आमासँग म कुराकानी गर्न चाहेँ। हाम्रो पुष्पलता आचार्य चाहिँ कस्तो खालको हुनुहुन्छ त हजुरको नजरमा भनिदिनुहोस् न।
अब उहाँको त कुरा गरेर साध्यै छैन। बच्चैदेखिको कसलाई माया गरौँ, कसलाई त्यो उत्साह दिउँ, कसलाई राम्रो गरौँ, गरिब कुरुवालाई कसरी थान थानमा पुगेर आफूले केही गरौँ, अब गरिब बालबच्चालाई पनि म केही गरौँ थान थानमा गएर सबैतिर छरिएको माया यत्तिकैमा उहाँले अहिलेसम्म यत्तिकैमा भइरहनु भएको छ। खुसी छु। बहिनी भए पनि जे भए पनि सबैतिर
साथी जस्तो हुनुहुन्छ, नजिकको हुनुहुन्छ होइन त? र वास्तवमै भन्ने हो भने निकै उदार हृदयको अनि खुल्ला सोचको हुनुहुन्छ हाम्रो पुष्पलता आचार्य आमा।
त्यही त।
र यहाँ हजुरको दिदी पनि हुनुहुन्छ र हजुरको दिदीको बारेमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँको बारेमा उहाँबाट पनि सिक्नुपर्ने कुराहरू धेरै छन्।
हजुर।
उहाँको क्षेत्र अलग छ, मेरो अलग छ, त्यो आफ्नो ठाउँमा छ। उहाँबाट पनि धेरै सिक्नुपर्ने कुराहरू छन्। धर्म, कर्म, पाठ, पूजा अनि दान, अब साथीभाइलाई सरसहयोग, माया, प्रेम, उहाँबाट सिक्ने कुरा धेरै छन्, धेरै छन्। उहाँ नेपथ्यमा हुनुहुन्छ अहिले, मान्छेहरूले थाहा छैन होइन, तर उहाँको जीवनबाट मैले पनि धेरै लिने चान्स छ क्या, लिइरहेको छु। उहाँले गर्ने व्यवहार मेरा छोरी बहिनी, मेरा सहयोगी बहिनीहरूलाई समेत कति माया दिन सक्नुहुन्छ, त्यो भित्र अथाह मायाको सागर भएको छाती हो क्या दिदीको। त्यसरी चाहिँ मैले दिदी पनि एउटा उदाहरणीय पात्र हो भन्ने ठान्छु।
भनेपछि आफ्नो नजिकको साथी दिदीबाट पनि धेरै कुरा सिक्दै हुनुहुन्छ एकअर्कामा बुझेर।
कुनै मान्छे हुन्छ नि सानो चित्त के, मनचित्त सानो, अथाह सम्पत्ति छ तर सानो चित्त भएको हुन्छ नि, त्यस्तो मान्छेले भोलि लाँदा के लिएर जाने हो? आखिर हामी मरेर जानुपर्छ होइन, कोही पनि यहाँ धरतीमा बस्ने त होइन। तर मान्छेले हामी कहिले मर्दैनौँ अझ मरिछौँ भन्ने व्यवहार किन देखाउँछन् जस्तो लाग्छ मैले, जुन कि मैले यस्तो प्रिय दिदी पाएको छु, उहाँबाट मैले धेरै सिकेको छु। मेरा छोरी बहिनीले समेत भन्छन्, मम्मी ठुलो मम्मीबाट धेरै कुरा हजुरले नि सिक्नुपर्छ, उनीहरूले त्यस्तो भन्छन् भनेपछि कस्तो हुनुहुन्छ होला भने।
हुन्छ, अहिले तपाईँ कार्यक्रम मलाई भन्न मन छ हेरिरहनु भएको छ। हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ र आज धेरै नै आमाहरूको लागि एउटा साहसको पात्र बन्नुभएको छ पुष्पलता आचार्य, बुलेट आमा भनेर चिन्नुहुन्छ। र हजुरलाई हाम्रो कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद। साथै हाम्रो इन्दु आमालाई पनि धन्यवाद भन्न चाहन्छु। र अहिले जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, हजुरकै उमेरकोले पनि हेर्दै हुनुहुन्छ, आमा बुवाहरूले है त, अनि त्यसपछि छोराछोरीहरू धेरैजनाले हेर्दै हुनुहुन्छ दर्शकहरूले, उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
Thank you.
उहाँहरूलाई म भन्छु, एकदम आभारी छु यहाँहरूबाट जो हेरिदिनु भएको छ। यहाँहरूले पनि मैले जे जे कुरा भने नि, अब कोही थन्केर बस्नु भएको छ होला, कोही अब अलिअलि हल्का रोग लाग्दैमा ल के के भयो भनेर डराउँदै हुनुहुन्छ होला। रोग पनि एउटा मनचिन्ता रोगले पनि धेरै ढालेर त्यसलाई रोगलाई नै साबित गराएर छोड्छ। त्यसैले मनको एउटा इच्छा शक्तिले, एउटा विश्वास, दृढ विश्वासले त्यो रोगहरू पनि हामीले हटाउन सक्छौँ। विश्वास एकदमै गर्नुहोस्, आफूले आफूलाई चिन्नुहोस्, आफूले आफूलाई विश्वास गर्नुहोस्। कुनै पनि ठाउँमा घाउ लाग्यो, बेसरी काट्यो भने नि तपाईँले औषधि नलाई सन्चो बनाउन सक्नुहुन्छ, त्यसलाई औषधिको जरुरी हुँदैन। त्यहाँ सकारात्मक सोच चाहियो, सकारात्मक सोच राख्नुहोस्, औषधि बिना नै घाउ सन्चो हुन्छ।
आत्मविश्वास, आत्मविश्वास।
जुन कि उदाहरण म नै छु क्या, म कहीँ पनि औषधि लाउँदिनँ, केही भयो भने लाउँदिनँ।
सकारात्मक सोचबाटै सबै निवारण हुन्छ। त्यसैले सकारात्मक सोचलाई बढाउनु छ, तपाईँहरूसँग सकारात्मक सोच छ, तर अझै बढाउनु होला, नकारात्मक बाटो कहिल्यै नहिँड्नु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, वास्तवमै हाम्रो इच्छा शक्ति र एउटा सकारात्मक सोच नै सबैभन्दा ठुलो कुरा हो।
ल फोटो सबैजनाको फोटो खिच्नु है।
हामीले चाहना गर्ने हो भने हामीलाई केही कुराले छेक्न सक्दैन। त्यो न उमेर न लाज, जे कुरा पनि आफ्नो आत्मविश्वास साथ इच्छा गरेर हामी पूर्ण रूपमा लगातार रूपमा लगनशील भएर लाग्ने हो भने पक्कै पनि सफलता हात पार्न सक्छौँ भन्ने एउटा बलियो उदाहरण हुनुहुन्छ बुलेट आमा अर्थात् पुष्पलता आचार्य। उहाँसँग अन्तर्वार्ता हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र तपाईँहरूको सल्लाह सुझावको म धेरै अपेक्षा राख्छु। नेपाल फोकस टिभीलाई सब्सक्राइब गर्नुहोला, छेउको बटनलाई दबाइदिनुहोला, साथै यो भिडियोलाई लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला। कार्यक्रम मलाई भन्न मन छको अर्को हप्ताको नयाँ एपिसोड नआइन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता लक्षणा राईलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।